संघीय सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला सहित 25 जना उमागौरी सहकारी संस्थाको रकम अपचलन र ठगीमा संलग्न रहेको आरोपमा फरार छन्। मोराङ जिल्ला अदालतले पक्राउ पुर्जी पनि जारी गरिसकेको छ। स्थानीय नारायण खनालका अनुसार कार्यालय बन्द भइसकेको थियो र सञ्चालकहरूले बोर्ड समेत हटाइसकेका थिए। अञ्जला कोइराला जो प्रतिनिधि सभाका सभापति पोखरेलकी पत्नी हुन्, उनी पूर्व सञ्चालक पनि थिइन् र सहकारीको सङ्कटपछि उनले 2078 माघमा राजीनामा दिएकी थिइन्। हाल उनी विराटनगरको महेन्द्र रात्रि माध्यमिक विद्यालयमा शिक्षकका रूपमा कार्यरत छन्। हालसालै उनले विद्यालयमा 5 दिनको बिदा लिएकी थिइन् र सार्वजनिक रूपमा भने उनी अझै पनि देखिएकै छैनन्। सांसद पोखरेलले अञ्जलालाई निर्दोष बताउँदै आएका छन्। अञ्जला हाल कालो सूचीमा राखिएकी छन् र प्रहरी अनुसन्धानका क्रममा उनको संलग्नता पुष्टि भएको छ। सहकारीका सञ्चालकले महिला उद्यमशील कर्जाको नाममा नोबेल बैंकबाट ऋण निकालेका थिए, जसमा थोरै सदस्यलाई मात्र ऋण दिएको र बाँकी रकम सञ्चालकले आफैले प्रयोग गरेको भेटिएको छ। यसमा 22,48,27,700 रुपैयाँको अपचलन भएको दावी गरिएको छ। मङ्सिर 27मा 26 जना विरुद्ध मुद्दा दायर भएको थियो र मङ्सिर 28मा एक सञ्चालक सदस्य थुनामा पठाइसकेका छन्।